सावित्री दिदीको घर जाउँ अब।
त्यहाँबाट आएर यहाँ मन्दिर हेर्नु त, यहाँ देखिन ऊ पर मन्दिर।
ए
ठुलो रहेछ नि त।
अब त्यहाँ चाहिँ तपाईँहरूको कुलदेवताको पूजा हो नि? ए कसलाई चढेको अनि त्यो ऊ चाहिँ
ऊ तल खपाको भीम बुढा थैले।
लिगलिगी कामे? जाउँ दिदी, खै हेरौँ नि त। यो बारीमा हाम्रो बाख्रा कति चर्थे। के मन्दिर भन्छ बेला? बुढाथोकीको कुलदेवता मन्दिर। ए गाउँमा त के के भइसकेछ, के के भइसकेछ नि। यो चाहिँ राम्रो लाग्यो ल, रुख नकाटिकन रुखकैबाट। Very nice. अनि अब यो बोका काट्ने ठाउँ चाहिँ यहाँ पछाडिपट्टि हो दिदी? झम्माट हुने भयो, गजब। मलाई त तपाईँले हिजो मन्दिर बनाएको छु भने यो एउटा सानो मन्दिर बना होला भन्ने ठानेको त यत्रो कडा।
रुख माझमा हालेर
कस्तो खुसी लाग्यो मलाई त्यो रुख नकाटिकन रुखलाई ट्याक्क राखेर, होइन त?
रुख काट्नु हुँदैन नि, त्यहाँबाट त रुख काट्यो भने त हानि नोक्सान पारिहाल्छ नि।
है।
अझ यहाँ अहिले यति गरेर छ, आगो झन् बढ्छ क्या। म त मसक्क निन्द्रामा रच्चु तैलामा आएर हेर गरेर राति म यो राति हुँदो को चाहिँ कराउन आयो भनेर चुप्पा लागेँ। हेर हेर भन्दै यता आएँ 2 बजी राति। अनि खैला र कैला राति हुँदो यो अर्का घर छेउबाट को हो, के बिरामी लिएर आयो, के लिएर आयो, म त हान्छु नि खुकुरले भने जस्तो। अनि फेरि तल रामको छोराले भने हामी हो जेठामा, हामी हो, उठ्नुहोस्, यहाँ अब धुप हाल्नु पऱ्यो भने के को भने त हजुरको बारीमा कुल निस्के अनि आएको नि अरे। अनि त्यहाँबाट हेर्न त यहाँ त तमास कामिराखेको
अब त्यसपछि अब तपाईँकोमा यहाँ अब कुल निस्क्यो भनेपछि अब रक्सी बनाउन नपाई
भन्दा अन्तबाट खाएर आउने हो त्यो।
है? हेत नपाई रे, कुल निक्लेपछि
अनि अब ती राख्छन्, अनि सामान ती राख्छन्, यहाँ अलिकति तलबिथल हुने साथ त तलबाट उफ्रेर आइहाल्छ नि।
ए तपाईँ हो यहाँ मिठो रक्सी बनाउने, अब कहाँ जाउँ म रक्सी खान? छ्याङ खान, रक्सी खान
अब के भन्नु त, अब समयमा बनाउँला कतै बाहिरतिर।
बाहिर हेर्नु।
उतापट्टि कटेर बनाइरहेको छु नि हिजो अस्ति, हेर्नु क्या त्यो हो, त्यो कटेरामा बनाइहाल्छु नि।
ल ल ल,
हो त्यताबाट हिँड्नु त ल उतापट्टि
हाम्रो घर त्यो तल भयो, सावित्री दिदीको घर यहाँ माथि भयो। हामी कहीँ बाहिर जानु पर्यो
माटो लिप्नै
होइन, कहीँ अन्त जानु पर्यो, काठमाडौँ जानु पर्यो या केही भयो भने ल है सावित्री दिदी यसो याद गरिदिनु भनेपछि सावित्री दिदीले माथिबाट टक्क हेरेर को छिरेको छ, कसले के चोर्यो कि के भयो ठ्याक्कै थाहा पाउनुहुन्छ। अनि माथिबाट गरेर गाली गरेपछि सब तल लग्छ। So she is kind of our principal.
खाने यो मूर्ति झारेर
पहिला यस्तो थिएन सावित्री दिदीले अहिले यहाँ ढलान गरेर घर बनाउनु भएछ। अब माटोको घर बनाउन मान्छेले छोडे गाउँमा, तर रिकमा र म अब माटोको घर बनाउँछौँ one day, one day, one day.
टाढो भएको
बाख्रा कतिवटा छ दिदी अहिले तपाईँकोमा? ए ओइ 1 2 3 4 5 6 7।
छेरी छेरीकन
तिमी हो छेर्नी?
भुटुपाटे भएको छ।
ल अहिले तल जाउँ
जाउँ, के कफी मात्रै खान्छु।
है,
अनि अब अहिले खाने भरे खाने ढिलो छ।
10 बजे
भरे भरे
भरे खाने। अहिले त के खानु, अहिले नखाने दिदी।
है, अहिले यसै कुचुर पुचुर चिया सिया खान्छौँ अनि भरेतिर है त दिदी।
अहिले पहिला यसो घुम्नु जानुपर्छ।
ल
के छ हाल खबर? चिनेनौ हामीलाई?
ओइ बुढो भयो तिमी त, आमै नि त नि।
तिमीलाई हामीले हिजोदेखि खोजेको। Bye, see you.
अब हामी यहाँ मेथेङमा आइसकेपछि चाहिँ एक राउन्ड यहाँ स्कुलबाट माथि हेल्थ पोस्ट जाने बाटो छ, हेल्थ पोस्ट भएर अनि त्यहाँबाट यता घुमेर तुमुन डाँडा भएर मान डाँडा भएर अनि त्यसपछि उता खोपा माथिको खोपा डाँडा भएर अनि सरर फर्केर आउँछौँ। त्यति भइसकेपछि यहाँ गाउँमा के के भइरहेछ, को को छन् को को छैनन्, कहाँ कहाँ के के भइरहेछ सबै थाहा हुन्छ। यो चाहिँ युजली हामी बेला बेलामा यो राउन्ड लगाइरहेको हुन्छौँ कि ठिक्क हुन्छ हामीलाई। Let's go.
ऊ काफल झरेको रहेछ यहाँ।
काफल है,
This one, this one.
ल दिक म टिप्छु नि त। ल तसँग तँलाई त्यो ऊ आउँछ कि भनेर त्यो साइकल आएको त्यो।
अँ, मलाई त्यो सर्प सर्प निक्लिन्छ कि फेरि भनेर।
ल योसँग म टिप्छु ल, दुई तिनवटा टिप्छु होइन, अनि मिल्यो कि मिलेन भन्नु।
हजुर,
त्यो तल जरा यसो हेर अनि त्यसपछि हो त्यो।
त्यो त मिलेन त।
मिलेन है,
हजुर, हो त्यो, हो त्यो, हो त्यो,
अब मिल्छ हेर्नु है।
हो
हो त्यस्तोहरू चाहिँ मिल्यो। हो।
हो, गुड जब विराज।
यसलाई सिमको साग भन्छ होइन त, वाटरक्रेस।
वाटरक्रेस।
हामी अस्ट्रेलियामा हुँदाखेरि त्यो स्यालेडहरू माथि पितिक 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 हाल्थ्यौँ। पहिला हामी निकै बस्यौँ यहाँ, 3 वर्ष जति। यहाँ तल यो स्कुलको छेउको घर छ नि, त्यहाँ बस्थ्यौँ क्या, बस्छौँ हामी त्यहाँ बसेर बाख्रा साख्रा पालेर पहिला बस्यौँ।
हजुर
एकचोटि फेरि बिचमा अस्ट्रेलिया जानुपर्ने भयो दसैँ तिहार मनाउन, अनि गइवरी अब फेरि फर्केर अब गाउँमै हो फेरि खेती गरेर बस्ने।
हजुर। ए, कहाँ बस्नुहुन्थ्यो र अब खेती गरेर घरमा?
ए हेर्दै जानु न,
तपाईँहरू जस्तोले खेती गर्दा पनि त लाजै मर्दो हुन्छ त।
गरिसक्यो त अनि तपाईँलाई थाहै रहन्छ। तपाईँ उता थामी चाङमा भएर तपाईँले थाहै रहन्छ,
फेरि सुहाउँदैन।
किन नसुहाउनु? खेती गरेपछि मान्छेले खेती गरेर सुहाउँदैन रे। किन सुहाउँदैन? मलाई खेती गरे आउँदैन, त्यो छुट्टै कुरा भयो।
त्यही त तपाईँको,
तर अब सिक्दैछौँ, नआउने कुरा अब सिक्दै।
नआउने कुरा त सिक्ने त हो त।
अब यो सिमको साग टिप्न सिके जस्तै त हो नि।
त्यही त, केही कुरा समय लागेर सिकेपछि सबै आफ्नै भइहाल्छ।
रमाइलो लाग्छ क्या तपाईँले त्यो हामीलाई त्यो सहरमा बस्ने भन्दा पनि गाउँमा अब जन्मिएन, अब गाउँमै रमाइलो लाग्छ। पहिल्यैदेखि तपाईँ थामी चाङ्गैमै हो?
हजुर, गाउँ।
कसरी हाम्रो भेट भएन त यहाँ?
आइराख्नु न दाइ तलतिर है, यसो बेलामा पस्नु न।
त्यो स्कुलको छेउको घरमा हो, यसो त्यतातिर आएको बेलामा छिर्नु न है। आराम दिदी, कसको भैँसी तपाईँको? गजबको रहेछ नि त।
हन्ना हो तिमी?
आएको होइन, मान्छेदेखि हेर्नु जाने बानी छ त्यसमा।
अँ ल लाग्यौँ ल दिदी, अहिले हामी तपाईँको भैँसीको पछि पछि जान्छौँ। साग पुग्यो अब।
धेरै रहेछ दाइले अलिअलि टिपिदिनु भयो बिचराले नि आफूहरूले टिप्दा अनि त्यो जानी त रहेछ कि टिप्नलाई। हेर्दा हेर्दा दिदीले त खुइ खुइ टिपिदिनु भयो यार।
उहाँहरूलाई चाहिँ बानी भयो है।
अँ हेर्नु त दाइ, टप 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 के थाहा पनि फेरि मैले त घाँस टिप्थेँ होला।
अँ गएर पकाएर मिठो रहेछ भने घाँस खाएर आउँथ्यौँ हामी।
मैले यहाँ एकचोटि मात्रै खाएको छु ल।
मिठो हुन्छ
अँ
त्यो धेरै मिठो हुन्छ तपाईँको, किनभने त्यो ज्यान्डिसहरूको लागि पनि यो औषधिमा पनि भन्छ त।
रोटीहरू, फेरि यो औषधि हो नि त।
ल ल दिदी, धेरै धेरै धन्यवाद है।
फेरि भेटौँला है।
ल तपाईँ पनि तलतिर आएको बेलामा हाम्रो घर छिर्नुहोस् है। खै कति बज्यो होला हेरौँ त। ए
लाइक लिटरली यति हुन्छ यो।
ल टराममै कति पर्थ्यो अस्ट्रेलियामा?
अँ यति हुन्छ।
$15 होइन? यत्रो सानो कति यत्रो हुन्थ्यो।
माइक्रो ग्रिन्स भनेर बेचेको।
अँ माइक्रो ग्रिन्स भनेर बेच्थ्यो। अनि क्याफेमा पनि कति वर्ष काम गरेँ। अनि त्यसपछि त्यो स्यालेडहरूमा माथिबाट पितिक्क यति के यति यो पानीमा फल्ने भएको भएर चाहिँ यसको नाम वाटरक्रेस भन्छ तिनीहरूले, नेपालीमा सिम साग होइन, सिममा।
सिममै फले हुन्छ त्यो।
अँ अँ अँ
आइदिया।
मिठो हुन्छ, मिठो बवाल मिठो। अहिले बेलुका पकाएर खानुपर्छ। गाउँको मान्छेहरू कस्तो, they are such a good human beings के। अहिले त्यहाँ कसैले पनि हामीलाई टिपिदिनु पर्ने त जरुरी त थिएन नि त होइन, थाहा छैन भन्दा भए आफू आफै टिपेर हिँड्ने भए हुन्थ्यो नि त। तर त्यहाँ अर्कोले टिप्यो भने यिनीहरूले जान्दैनन् कि भनेर they are so humble अनि यस्तो हेल्पफुल, टक्क टिप्दिएछ। उनीहरूलाई त्यति टिप्दिएर केही चाहिए पनि छैन, they are just happy and so helpful. बाटोभरि ऐँसेलु फलेको छ, ऐँसेलु खायो हिँड्यो, बुढीले टिप्ने बुढालाई खुवाउने,
नो नो नो, आफै खाने।
काँडै काँडा हुन्छ कि यसको चाहिँ नराम्रो पार्ट त्यही हो, तर कडा टेस्टी।
ओइ पानी पऱ्यो। I felt a drop.
अँ यो वाला कस्तो मिठो रहेछ, गुलियो सदिकमा ल। म त राम्रो मान्छे दिन्छु नि।
अँ ठुलो रहेछ। Yeah, right. अँ क्या गुलियो रहेछ है।
सी म अमिलो खाएर भए पनि तिमीलाई गुलियो दिन्छु नि सानो। Let's go.
पैसाले खाने
टिप्देऊ नि त हामीलाई। माथि बसेर ऊ रे,
आउनु भनेको के रे?
आउनु न टिप दिन्छु रे।
ओइ काँडे काँडे छ है लडियाला, छोड्देऊ छोड्देऊ, तिमी खाऊ बरु टिपेर है।
थुकेको। ल पछि भेट्छु ल।
बाई।
काठमाडौँ लाने हो अब त्यसलाई।
मलाई एउटा हाँगा दिन मिल्छ? सानो यत्रो। मलाई यसको नाम के हो भन्छ त?
चोत्रो ए आराम। ल
पिगमेन्ट निक्लेको रहेछ
खै देखा त।
येल्लो पिगमेन्ट, चोथ्रोको जरा रे।
चोथ्रो भनेको बोर्ड चाहिँ थाहा छ मलाई, अहिले यहाँ बाटोमा भेट्यो भने म देखाउँछु।
म येल्लो
हाम्रो गाउँको हेल्थ पोस्ट चाहिँ यही हो। अहिले हामी एकदमै हेल्दी मान्छे छौँ, त्यही भएर यहाँभित्र नछिरौँ।
वडा कार्यालय पनि यही हो।
वडा कार्यालय यही हो, 8 नम्बर वडा कार्यालय। त्यसपछि हेल्थ पोस्ट त्यो हो। ल जाउँ। Very grateful for this life. चोथ्रो चाहिँ यही हो। यो चाहिँ बाख्राहरूले यसको घाँस पनि खान्छन् होइन। अनि यो एकदम काँडलु हुन्छ, काँडलु। ए जस्तै एउटा त्यो यसमा पनि चुच्चो चुच्चो छ नि, यस्तो घोच्छ।
यही सानो फलिरहेछ, यसको फ्रुट चाहिँ मिठो हुन्छ, मिठो हुन्छ।
सानो त्यो चोथ्रो फ्रुट पनि हुन्छ। So yeah, this is चोथ्रो and that is our way back home. हाम्रोमा चाहिँ यहाँ ल हेर मकै, अनि बिचमा त्यहाँ फर्सी, त्यहाँ फर्सी, अनि ऊ त्यहाँनिर पनि अर्को एउटा फर्सी छ। हाम्रोतिर चाहिँ यसरी लगाउँछौँ। अनि त्यसपछि अब जब यो मकै ठुलो हुन्छ, मकै ठुलो भइसकेपछि अनि फेरि ठ्याक्क मकैको मुनिपट्टि चाहिँ बिन्स रोप्छौँ हामीले। बिन्स रोपिसकेपछि चाहिँ मकैकै त्यो जुन डन्ठी हुन्छ, त्यो डन्ठीमा अनि बिन्स बटारिँदै बटारिँदै जान्छ। किनभने बिन्स, ओइ बिन्स के प्लान्ट हो रे रिकमा, त्यसलाई के भन्छ? क्लाइम्बर्स होइन। अनि त्यसपछि त्यो फर्सीले चाहिँ के गर्छ फेरि भने, फर्सी चाहिँ भुइँभरि फल्छ नि त। अनि भुइँमा सबैतिर फैलिसकेपछि चाहिँ त्यसले त्यो जमिनलाई छेक्छ क्या। त्यो फर्सीको ठुल्ठुलो पात हुन्छ नि, त्यसले जमिनलाई छेकिसकेपछि पानी सानी पर्दाखेरि मजाले त्यसलाई चिसो बनाएर राख्छ। घाम धेरै लाग्यो भने पनि माटो सुक्खा हुँदैन। अनि त्यो फर्सीले टक्क तल जमिन छेक्छ, अनि बिन्स त्यसमा फल्छ, अनि मकै हुन्छ। अनि एउटै ठाउँबाट मकै, बिन्स र फर्सी, अनि यसलाई चाहिँ थ्री सिस्टर्स कि के भन्छ रिकमा? थ्री सिस्टर्स त अस्ट्रेलियाको त्यो थ्री सिस्टर्स भयो, अनि यसलाई चाहिँ अर्कै के थियो? थ्री सिस्टर्सै हो, थ्री सिस्टर। यो पर्माकल्चरको हामीलाई एउटा कोर्समा पनि सिकाएको थियो है, थ्री सिस्टर्स ल नै भन्छ। किनभने युजली अहिले मान्छेहरूले फार्मिङ गर्ने भनेपछि मकै लाउने भनेपछि मकै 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 लगाउँछन्, अनि मकैमा केही किरा सिरा लाग्यो भने सबै ध्वस्त होइन। तर यसरी तिनवटा कुरालाई अरू पनि हुन्छ, यो मकैको जस्तै अरू कुराहरू पनि कति प्लान्टहरू चाहिँ हामीले सँगसँगै लगायो भने राम्रो हुन्छ कि। अनि नेचुरली जब मकै फलिरहेको छ त्यही टाइममा बिन्स फल्ने हो र बिन्सले नाइट्रोजन दिने हो। Am I right? I'm right. बिन्सले nitrogen दिन्छ। नाइट्रोजन, फस्फोरस र पोटासियम तिनवटा कुरा चाहिन्छ प्लान्टलाई। जब बिन्सले नाइट्रोजन दिइरहेको छ भने मकैले त्यो नाइट्रोजन पाउँछ, मकैलाई मल पनि भयो। कम्पेनियन प्लान्टिङ भन्छ यसलाई। Yes, I got the right word रिकमा होइन, त्यस्तो हुन्छ। अब यो के के हो, कसो कसो हो, यो म पछि अरू अरू भिडियोजहरूमा भन्छु। Nature, I love it. के छ हालखबर?
सबै ठुला ठुला।
ठुला ठुला भयो। कति क्लासमा पुग्यो? 6 क्लासमा। आमामामामामा, सबै ठुलो। यो क्यामेरा हेर्ने तिमीलाई, हेर ल कस्तो देखेको छ यहाँ आएर। नाइस। आफ्नो नाम भनिदेऊ त ल।
मेरो नाम सलन खत्री हो।
अनि भन न, म कहाँ पढ्छु, म कति क्लासमा पढ्छु ल भन त।
मलाई भन्नु म 6 क्लासमा पढ्छु। मेरो स्कुलको नाम श्री हिमालय माध्यमिक विद्यालय हो। मेरो बाबाको नाम रामकृष्ण खत्री हो। मेरो मम्मीको नाम सरिता खत्री हो। मेरो दिदीको नाम सलिना खत्री हो। मेरो बुनुको नाम साइना खत्री हो। मेरो हजुरबाको नाम धनबहादुर खत्री हो। मेरो हजुरआमाको नाम कृष्ण कुमारी खत्री हो।
अनि म चाहिँ को त? म चाहिँ को हो त?
म
म के म?
अङ्कल ए बिर्सेछु।
मेरो नाम के हो
तपाईँको नाम खोइ बिर्सेँ।
है? विराज अङ्कल।
ए बिराज अङ्कल, बिर्सेको छैन।
विराज अङ्कल बिर्सेको? गुड। ल सबैले सोधेको छ भन्दै म भरे बेलुकातिर यसो निस्किन्छु है। बाई बाई, राम्रोसँग पढ्नु।
गर्नुहुन्छ होला अब बुढाले भनिठान्छु अब के हो अब त्यही त सल्लाह के छन् उनीहरूको है, हामीलाई त के थाहा गर्नुहुन्छ भन्ने कुरो मात्रै हो।
म पनि त्यही नै भनिठान्छु नि है। त्यही त।
मैले झन्डै झन्डै नचिनेको अलिकति अनुहार चाहिँ मात्रै याद
अनि झन्
यहाँ त तपाईँको उकालो ओह्रालो गर्दा गर्दै अनि फिट भइहाल्यो, दुब्लाइहालिन्छ।
त्यही त
त्यहाँ त कम्प्युटरमा बसेर काम गरेपछि मोटाइने अनि।
अलि मोटाउनु।
ओहो ल दिदी है त, ऊ झन्डै लड्नुभयो। May I come in, ma'am? No थकाई। Why would I be थकाई? कालिज बोकेर ल्यायो अरे। होइन, साग लिएर आएको बाबा। मामुले साग खाने भन्छ, त्यो कालिजहरू त्यस्तो काहीँ पाएन। आराम हुनुहुन्छ? नमस्ते। हो, आराम भइकन घाँस काट्न आएको।
आराम भइकन घाँस काट्न आएको। हजुर,
आम्मो कति फुर्ती त। के छ अनि हालखबर?
ठिकै छ भन्नु पर्यो। हालखबर त बिहाल पारिरहेछन्, त्यस्तै भए नि बस्नु पर्दछ।
किन बेहाल? के बेहाल भयो?
ए म त अहिले त घर दिएको भए नि बरु यहाँ बस्थे जस्तै भएछ।
तपाईँलाई घर दिया भए?
अँ, भिन्नै छुट्टै बसेँ, एउटा कोठामा बस्ने हो नि, छुट्टै बसेको छु क्या, छुट्टै कोठामा।
अनि हामी चाहिँ कहाँ बस्ने रहेछ फेरि?
भेट भयो कि कलपर त बस्छ। अनि त्यो 3 महिना 4 महिना भयो छुट्टै छुट्टै हो, छुट्टै बसेको।
ए अनि कल पर्छ त जसको नि कल पर्छ नि, रिगमा मेरो कत्रो कल पर्छ, सबैजनाको कल पर्छ, कल पर्ने फेरि मिल्ने पो गर्नु।
कलपर
अहिले भर्खर तपाईँको मैले नाति भेटेर आएको, नातिले कस्तो मजाले my grandfather name is this, my grandmother name is this, तपाईँकोसँग कति कुरा गरेर आएको छ।
हजुर, उसले सलन आज
ठुलो भइसक्यो, 6 क्लासमा पढ्ने भएछ नाति।
किताब लिन आएन,
आएर अहिले भर्खर किताब टाउकोभरि भारी बोकेर गएको छ, 6 क्लासको किताब।
अहिले भात खान आएन, कहाँ मऱ्यो भन्दै थियो आउँछ।
बिचरा स्कुलमा मरेर रहेछ नि।
ऊ यहाँ मोटेकामा भात खायो, त्यो पिउनीले भात दिएको त खाँदैछ बिहान।
ए कति पढ्न मन छ, कस्तो राम्रो भनेर कति राम्रो कुरा गरेर 8वटा कि 9वटा किताब लिएर अब त्यहाँ गाता हाल्न जान्छु भनेर गएको छ बिचरा।
छको हो, छमा पास भएछ।
अनि यस्तो रमाइलो जिन्दगी छ, अनि दुःख भयो दुःख भयो, कल पऱ्यो भने कल जसको नि पर्छ नि। ए नमस्ते, आराम
हामी त शैक्षिक आन्दोलनमा पढाएर हजुर के
सफल भयो त?
सफल भन्नु
आफूले गर्नुपर्ने कर्तव्य त गर्नु परिहाल्यो।
कहिल्यै विमुख हुनुहुन्न। हाम्रो यही
बोल्नुपर्ने कुरा त बोल्नु पर्यो। ठिक हो ठिक हो सर।
अब आश गर्ने कुरा हो, राज्य देऊ, हाम्रो मेहनत छ, परिश्रम फल देऊ, अलिकति हामीलाई पनि मोटिभेटेड गर भन्ने कुरा हो।
हो
सुनिरहेको अवस्था देखिन्न।
त्यही हो।
राज्यले शिक्षकलाई हेर्ने दृष्टिकोणै फरक छ।
भैँसीले खाँदैन।
यो भैँसी, ए तपाईँले यो सबै भैँसीले लिएर जानु लाग्यो?
हजुर, आफूले लानु त तातो पानी उता फोन गरेर बोलाउने, लिन आउनु भनेर सक्नु पऱ्यो, काट्न त सक्यो।
ए कसलाई बोलाउने त अब?
घरको बुढोलाई, भैँसीको धनीलाई, अँ भैँसीको धनीलाई
खत्रीबालाई? भैँसीको धनी। दुध कतिको दिन्छ त भैँसीले?
गुजराती भैँसी चर्कोटबाट ल्याएर दिइहाल्छ। यो खाएपछि भोलि झन् दुध बढ्छ।
गुजराती भैँसी?
हजुर, गुजराती भैँसी चर्कोटबाट ल्याएको
गुजराती भैँसी भनेको कति पर्यो?
लाख चाहिँ भैँसीको मोल पऱ्यो अरे। अनि गाडीमा ल्याउँदा ओर्दा ड्राइभरले उ गर्दा 50,000 1.5 लाख जम्मा।
अनि दुध बेच्नु पनि हुन्छ?
कोही किन्ने मान्छे ऊ सधैँ सरलाई चाहिँ आधा लिटर दिन्छन् यहाँ आएकोदेखि।
कोही त्यति हो।
अरू त साट्ने, दही खाने,
दही मुही।
मही लानेलाई दिने,
म भोलि अझै बसे भए म आउँथेँ मोही लिनको लागि, मोही दही लिनको लागि।
मै ल्याइदिन्थेँ नि, आज पनि थियो, जाँदै देखेको क्या, आउनुभएको छ अब भनेर अनि आज चाहिँ ल्याइदिएको।
त्यसो भए अब यो आँगन आज चिरिचट्ट भएर सफा हुन्छ, तपाईँको भैँसी पनि टन्न आडिलो हुन्छ,
भोलि त दुधै बढाउँछ,
दुध बढाउँछ यतिले, बढाए दुध जति सबै हामीलाई ल्याइदिनु रे।
भोलि गइहाल्ने भन्नुहुन्छ अनि।
जानै पर्ने छ भोलि, पछि फेरि आउँछौँ हामी।
भइहाल्छ।
सो हामी अस्ट्रेलिया गएको बेलामा बाबाले यहाँ तल्लोपट्टिको रुम रेन्टमा दिइसकेको थियो सरलाई। हामी ठ्याक्क आएको बेलामा सर हुनुहुन्न थियो, त्यही भएर यो सबै घाँसै घाँस थियो। Guess what, sir is here. अब यो सरले सबै सफा गर्छन् नि। होइन मामु, तर पहिला हामीले यही गल्ती गर्थ्यौँ कि माया लाग्थ्यो बाख्राहरूको, अनि आओस् हाम्रो आफ्नो वरिपरि चरोस्, यो फुल सुल सबै बिगारिदिन्छ कि।
ए भेडा पाठा सबै खायो, सब भेडा पाठा यहाँ नछाड्ने सब खायो, एउटा नछाड्ने त्यो।
हामीले यहाँ रोपेको कति रुखहरू यो बाख्राहरू चरेर बिगार्यो। हामीलाई चाहिँ माया लाग्थ्यो कि त्यो सानो सानो बाख्राको पाठाहरू देखेपछि आहो हाम्रो त्यो अब यहीँ घर भइसकेपछि चल्लाहरू पनि यतैतिर आओस् मुख।
के छ सर?
अहिले भन्छु म।
ल welcome welcome. आम्मा कोसेली यस्तो है झोली तुम्बा त, बाफ रे बाफ।
नमस्ते सर, आराम हुनुहुन्छ?
सरले हामीलाई स्वागत गर्नुहुन्छ भनेर त हामीले पो सरलाई स्वागत गर्यो भने।
जयदेव सर, के छ हालखबर?
एकदम आराम छ।
नमस्ते। तपाईँ उनका काठमाडौँ गएर आउनुभएको आन्दोलन सफल भयो?
हजुर हजुर। अब जे भए पनि अब साथीहरूले भनिसकेपछि भोलि आपद विपदमा त उनीहरू साथ देला भनेर हिँड्यो क्या। कहिले पनि यहाँ पनि आपद विपद पर्न सक्छ नि त हामीलाई। अनि भनेको कुरा त मान्नु पर्यो। भगवान्ले जे गर्छ राम्रो, यहाँ यस्तो राम्रो घर बन्नुभएको छ, अस्ट्रेलियाबाट यहाँ आउनुभयो, कस्तो राम्रो, त्यो खुसी कुरा हो नि।
हो।
जो राम्रो भन्यो भगवान् कृष्ण भगवान्ले भनेछ नि, जे हुन्छ राम्रो भइसके राम्रो, हुनेवाला पनि राम्रो नि। त्यसै कारण
कहिले त्यो पुरानो कुरा सोचेर टेन्सन लिएर बसेर काम छैन, होइन त?
कमै छैन, एकदम राम्रो भयो। विदेशमा गएर धेरै पैसा कमाएर के पैसा के मतलब औचित्य नि, यहाँ आएर यस्तो आनन्द मानेपछि यो पो आनन्द हो नि।
हो।
परिश्रम पनि गर्यो, आनन्द पनि लियो, अनि पो त्यो पो जिन्दगी त। स्वर्गको चारवटा कुरा हुन्छ, 25 वटा 100। पहिलो स्वर खाना खानु, राम्रोसँग पच्नु भनेको 25% स्वर्ग हो अरे। राम्रो खाना खाएको छ, राम्रो पचेको छ भने 25% स्वर्ग भयो। सबैले कहाँ राम्रो खाना खान पाउँछ र कहाँ पच्छ र, 25% स्वर्ग भयो।
पाउँदैनन्, पाउँदैन।
त्यसपछि बुढाबुढी एक ठाउँ भने 50 भयो। बुढाबुढी एक ठाउँ बसेछ भने यस्तो आनन्दै अर्कै हुन्छ यहाँ, 50% हो। तेस्रोमा छोराछोरी राम्रो गरेको छ भने 75% हो। अनि कसैले शिक्षा दिनुहुन्छ अनि आनन्दले घुम्नु पनि 100%। योभन्दा बढी कसै अरू के चाहियो, कसैले के लान्छ, यति हो स्वर्ग भनेको।
त्यसपछि के चाहियो जिन्दगीमा?
त्योभन्दा बढी कसैले केही लाँदैन।
हो, धेरै चाहने के है मान्छे भएपछि सबै कुरा चाहिने, अनि त्यो नपुगेपछि टेन्सन लिने,
हजुर, त्यसरी चाहिँ कामै छैन।
कामै छैन जिन्दगीमा। हो नि।
महादेवले सबैले खाना र बस्न दिएको, पेटी भर्न दिँदैन क्या। सबै दिने महादेव भगवान् हो अरे।
हो हो।
खाना र बस्न सबैले दिएको छ अरे, तर जो पेटी भर्न खोज्छ नि, पैसा धेरै जोगाउन खोज्ने यो गर्ने, उसलाई तनाव भक्कै हुन्छ अरे।
उसलाई तनाव दिइहाल्छन् नि, 100% तनाव हुन्छ। हो नि सर।
त्यसै कारणले गर्दा हामीले पेटी भर्ने कुरा नगर्ने, खाने बस्ने लगाउने त्यति भइसक्यो पुगिगयो नि।
त्यति गरेर अझ अरूलाई सहयोग गर्न पायो भने त झन् सुगन्धी, होइन?
त्यति सुगन्धी
पैसा भन्ने कुरा चाहिँ सर भाग्यमा हो कि, जति जहाँ लेखेको छ त्यति हुन्छै हुन्छ, होइन?
हुन्छ। हजुर।
भाग्यमानी छ भने आलुलाई चिप्स बनाएर बेच्ने करोडपति हुन्छ, भाग्यमा लेखेको छैन भने त्यो हुँदै हुँदैन कि। तपाईँ त यहाँ स्कुलमा मोटिभेसनल टिचर हुनुपर्ने, कहाँ म्याथ पढाएर बसे?
त्यसबाट
ल जाउँ जाउँ जाउँ, एक राउन्ड अब यसो गाउँतिर घुमेर आउँ। Let's go. Did you lock everything? Let's go.
यो त एकदम राम्रो फुल्दो रहेछ।
कस्तो राम्रो त्यो त्यो ठ्याक्क त्यो बाहिरको त्यो गुलाब पनि कस्तो राम्रो भएछ कि है।
कस्तो राम्रो भएको है यो त। यसो अहिले हामी काटेर लगेर सक्दैन होला है, भर्खर फुलिरहेको छ, हुन्छ र?
फुल्ने कि नफुल्ने चाहिँ अब यसरी फुल्छ मामु फुल हेर्छु, फुल्ने कि फुल्ने। के छ प्रकाश हालखबर? नमस्ते। ल अहिले भेट्छु ल। प्रकाश जस्ता जस्तै रहेछ। गुड। रामकृष्ण दाई आराम?
एकदम। हिजो सजिलै लिएर आयो नि।
सजिलो लिएर आयो। त्यही तपाईँले जुन भनेको त्यसमै आयो नि।
ए हो त्यही गाडीमा।
बालुवा राखेर चाहिँ, तर हाम्रो बाहिर बस्नु मन थियो कि, अब अर्को पालि है।
ए हुन्छ अब अर्को।
कहिले बिहा भएको त? भर्खरै?
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
बिहा गरेर अनि अहिले
बिहा भएको? ओहो बधाई छ बधाई छ।
बधाई छ नि।
नमस्ते नमस्ते।
अनि कहिले आएको त? ए माइतीमा? माइती कहाँ नि?
यता सिटमा छोरा हजुर, सिमेन्ट अलि माथि।
कति राम्रो।
ल खोपा चाकुमा स्वागत छ।
खोपा नयाँ
खपचाकोमा मान्छे थपियो ऐसलु। तर घोच है मामु, बिवेयर।
त्यस्तो खानेवाला आइसकेको छैन मामु।
अमिलो छ
अँ अनि अलिक भेट्ने ठाउँ पनि छैन रहेछ क्या।
टिप्स्यो त पहिला।
होइन, खिच्नु पऱ्यो नि त, चाहियो नि त।
ए अनि म यसबाट खिचिरहेको छु बाबु।
यसबाट के गर्नु मलाई मेरो आफ्नै चाहिन्छ।
हेर सबैलाई आफ्नो छ।
मामु चिप्नुहुन्छ है,
चिप्ले ल है बुढी, तिमी चिप्ले ल। How is it? खाइसक्यो खाइसक्यो।
यमी छैन।
ऊ देख्छु म भन्दैछु नि होइन, कहिलेकाहीँ त छोराहरूले बोलेको कुरा पनि मान्नु कि कसो। मिठो भएन होइन, त्यो तितो फाले त। यसबाट खिचिदिन्छु, तर एकदमै मिठो त्यो जत्तिकै गर्छ नि त भन्न।
यम्मी अमिलो,
बवाल।
Yummy yummy.
ल बाई बाई। यो चाहिँ पुवालेको धारा, यस्तो थिएन पहिला, अहिले चाहिँ यहाँ कडा दामी देखाएर रहेछ।
उयो हाल्नु, यही पहिलाकै हाल्ने रे, कटिङ मिलाएर हाम्रो बाजेले बनाएको ढुङ्गा यो।
ए ए ए अँ हाम्रो बाजेले बनाएको। पहिला हाम्रो हजुरबुवाहरू यहीँबाट पानी खाइसिन्थ्यो अरे, यहीँ नुहाउने रे, यहीँदेखि उहाँसम्म बोकेर लिएर जाने रे।
हो नि,
अहिले हामीलाई पाइपमा पानी आएन भने कत्रो तनाव है। हे भगवान्, हामी कति विक भइरहेछौँ त।
हाम्रो केही
काका
हजुर बाबु, तपाईँ त आइपुग्नु पनि विदेश पुगेर है ल।
दर्शन गरे है।
आयुष्मान बाबु ल।
फुल त गजब फुलेर रहेछ काका।
यस्तो यस्तो फुल लिएर आउँछु बाबु।
अँ
यो सेतो फुलहरू त्यो पहेँलो फुल छ नि अस्ति नै अब
अँ अँ अँ
काठमाडौँ अस्ति मैले झिकेँ बाबु। यहाँ हेर न कस्तो राम्रो फुल छ। चार बोट देखेको छु, त्यहाँ एउटा बोट, उता एउटा बोट, त्यहाँ होइन नि, उयो यो अगाडि अगाडि यो
यो यो यो रातोवाला? ए त्यो अँ मखमलको जस्तो देखिने त्यो रातो है।
यहाँ हेर न कस्तो राम्रो फुल छ बाबु।
अँ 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 हो।
यो राम्रो, यो लामो समय बस्ने कि हजुरको।
लामो समय बस्छ यो मोटा पनि।
अँ
यो पनि राम्रो हजुरको।
त्यहाँ स्ट्रबेरी पनि लगाइसकेको रहेछ
स्ट्रबेरी टन्नै बाबु, उता एउटा पाकी पनि रहेछ।
है। ए आम्मामा कस्तो मजाले पाकेको रहेछ नि।
स्ट्रबेरी पनि मैले धेरै हटाइदिएँ बाबु।
ल thank you काका। मिठो। म दर्शन
विराज आयो
बिराज हराएको
कहाँ हराउनु, हरा छैन म त फेरि आएँ।
आउनु त पर्छ त, आइहाल्छु दुई चार दिनमा भने मान्छे
अनि
बेपत्ता भइदियो होइन।
बेपत्ता भएर।
कहाँ कोसँग बोले त?
देवी दिदी
ए ओइ राम्री मोडल, मोडल हो तिमी, मोडल। मामु त्यो त खानुहुन्न नि, त्यो वाला हुँदै हेत्तेरिको मुखमा हालेको त।
One for you, one for your brother. Okay, wow. Okay.
दर्शन काका के छ हजुरको हालखबर?
सबै आकर्षण दर्शन बाबु दर्शन
अनि आराम भइसक्छ?
के छ र?
सब ठिकठाक, सब ठिकठाक। हिजो आएको हामी।
फेरि रमाइलो भइहाल्छ नि हजुर आइपुग्यो।
अनि अरू सब सन्चै छ है? हस्,
घर बनाएर थाकिया छ आमा, त्यही हो।
अँ यहाँ मैले त्यहाँ मान्डाबाट देखेको कत्रो राम्रो भएको रहेछ है।
कति राम्रो कुरा हो त नि। तलबाट देख्यौँ नि अघि हामीले। जय घरतिरै छ?
रितम
त बाइक हेरेर बसिन्छ।
हो
बाइक चढ्ने भइसक्यो रिदम?
अनि त्यो ठुलो भइसक्यो नि त, अब त 5 भइसक्यो।
ए त्यसलाई हेर्नु
त्यही त, कत्रो भयो होला त्यसलाई हेर्नु।
हिँड उतै आउँछ, जाउँ।
अब भोलितिर।
भोलि आउँछु, भोलितिर। आजको लागि धेरै डुलिसक्यो, थाकिसक्यो
त्यसो भए जाउँ घर, होइन गफ लाउँदै होइन, हैरान पनि अलिअलि होइन त, एकछिनै त फुर्सद छैन। होइन यो घर नबनाउने बनाउनु पऱ्यो भए एक दुई दिन भने आन्दोलन जान्थेँ म। आछ भन्थे, हाजिरी गर्नु पर्दो रे, के गर्नु पर्दो, जान्थेँ म। तर घरकै आन्दोलनले मलाई पाइलै सार्न दिएन
है।
है।
हो। कहीँ कसैले निम्ता गऱ्यो भने जानु छैन।
अनि घरको आन्दोलन सफल भयो कि भएन त?
घरको आन्दोलन सफल भइसक्यो,
सफल भयो भइसक्यो।
भइसक्यो होइन त, भइहाल्यो नि त।
घरको आन्दोलन सफल भयो। खुसी लाग्यो तिमीहरू आज हेर्नु।
आउँदैन त हामी जसरी।
तपाईँहरूको त के हो त यो लोग्ने यस्तै
केटाकेटी होइन।
बुढाबुढी एक ठाउँ बस्नु भनेको 25% स्वर्ग हो।
ऊ अघि मलाई सरले भन्नुभएको बुढाबुढीको मन मिले 25%, छोरछोरीको मन मिलेर प्रगति भयो अर्को 25%,
हजुर हजुर
खाना खाएको
खाना खाएको पच्यो भने अर्को 25%, अनि बाँकी 25% के थियो र सर?
मजाले आनन्द गर्ने, यता गर्ने यता गर्ने, डुल्ला गर्ने, त्योभन्दा पनि केही छैन।
आनन्दी जीवन। अनि सबै अरू सबै ठिक छ मम्मी
हजुर।
है? बल्ल सफा भयो यहाँनिर। हामी हुँदाखेरि कहिले त्यस्तो फोहोर हुँदैन थियो, बल्ल मजा आयो है, मजा आयो है।
त्यो मैले दिएछ भन्दा पनि माथि राख्नु।
ए हो मोही खाउँ। खै मोही र यहाँ झोलामा अर्को के राखेर जानु भएको रहेछ? खै खोल्छ त घिउ।
यो सिधै
खै नाइस मह मामु घिउ दिएछ फेरि चाट्छ त अलिकति। घिउ भनिदिने यसै गफ दिने।
मह खाने बाबा
मोही कस्तो भयो है?
मोही मिठो छ। यो दाउरा यतापट्टि राख्छु नि त, उ गर्न उ चाहिँदैन क्या, ढुङ्गा छ नि, चार पाँचवटा ढुङ्गा ओछ्याएर अनि ढुङ्गा माथि गरेर हेर्नु।
ल ल बाबा
खोरको मुन्टो पनि झिकेर आएको छ, त्यो अलिकति बाटो पुग्छ, खोर खोल्नु।
आ जुङ्गामा रेखी बस्यो मोहीको। मिठो है, मजा आयो यार। अब रक्सी खाउँ।